Good morning. हामी चाहिँ अहिले बस्कम स्पा होटलमा छौँ। हाम्रो ट्रिपको नेक्स्ट डे। खासमा हामी चाहिँ वान नाइट स्टे गर्दै अब यही बोर्नमाउथसम्म मात्रै आएको थियौँ, तर यहाँ आइसकेपछि चाहिँ हामीले बस्कम बिच पनि हिजो बेलुका हेऱ्यौँ। अनि अब चाहिँ आज चाहिँ हामी यो चाहिँ अन the spot plan भएको कि हाम्रो खासमा डडलडोर जाने प्लानिङ थिएन। ठ्याक्कै बिचमा बाटोमा आउँदा आउँदै प्लानिङ भयो। अब आज चाहिँ हामी डडलडोरतिर जाने अनि हामीले ड्रेसहरू पनि लिएको छैन, त्यही भएर अब प्राइमार्क जाने, त्यहाँ अनि यसो एक दुईवटा ड्रेसहरू किनेर अब स्विमिङ गर्ने भन्ने पनि कुरा भइरहेछ। म चाहिँ गर्दिनँ होला, किनभने मलाई चाहिँ आउँदैन कि स्विमिङ। हामी चाहिँ अब डडलडोरतिर तर्फ लाग्दैछौँ। ठ्याक्कै यहाँबाट कारमा चाहिँ 54 मिनट्स लाग्दो रहेछ।
यस्तो हिँड्ने भनेको मैले।
धन्यवाद दाजु। झन्डै वाक नै भयो नि हौ। हाजमोला खाएपछि वाक पनि पचायो। खासमा म चाहिँ धेरै पहिलादेखि नै यो डोर्सेट आउने भनेर प्लानिङ गरेको। लास्ट इयर पनि त्यस्तै भयो, त्योभन्दा अघिल्लो इयर पनि त्यस्तै भयो, किनभने जुन दिन चाहिँ म आउने भन्छु त्यस दिन चाहिँ पुरा यहाँनिर पानी देखाउँछ के, अनि त्यही भएर अब आउन पाएको थिएन। आज चाहिँ 2-3 वर्षपछिको प्लानिङ पछि बल्ल बल्ल आउँदैछु।
यतातिर पस्नु पर्ला जस्तो छ आज। ऊ त्यो चाहिँ ऐँसेलु हो कि अरे?
यो चाहिँ सिस्नु हो ए, हेर्नुहोस् है।
युकेको सिस्नो।
सिस्नु कस्तो मजाले फुलेको क्या।
साथी साथी मुड्काएर लैजाउँ क्या हो।
मुड्काएर लैजाउँ अरे।
के अरे उयो क्या, प्लास्टिक हातमा लाउने अनि मर्याक मर्याक टुप्पो टुप्पो।
कस्तो राम्रो क्या।
हामीलाई त धेर चाहिँदैन त।
यो फुलै फुलको मौसम तिमीलाई। अलिक यसो हात समात्नु, अलिक यसो के हो त, बिहामा भात खानु बसे जस्तो बारीको डिलमा। Ready, 1, 2, 3, smile please.
बजारमा पहिला पहिला भेटेको जस्तो कि टाढा टाढा बसेको। कस्तो अरे?
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night.
Finally Dorset आइपुग्यो, डडलडोर। एकदमै धेरै भोक लागेको छ। सबैभन्दा पहिला चाहिँ यहाँ अब हामी खाने, त्यसपछि मात्रै हामी स्विमिङ गर्ने।
म त खाइहाल्छु, मलाई त ला। हामी चाहिँ माथि डाँडाबाट झरेको हो। अहिले चाहिँ हामी ठ्याक्कै डोडल डोरमा आइपुगेको छौँ। यहाँनिर एउटा आकृति देख्न सक्नुहुन्छ डोर जस्तो, त्यही भएर यसलाई चाहिँ डोडल डोर, डोडल डोर, डोरसेट, ढोका जस्तो भएर, डोर जस्तो भएर भनिएको हो। यो चाहिँ एकदमै धेरै पुरानो जस्तै देखिन्छ यो आकृति है।
पछाडिबाट दाइले देख्दै।
छेउमा त खेल्नु, नजानु टाढो। साथीले देखायो है, अब देखायो देखायो साथीले। ए एकछिन नगर्नु, अलिक थोरै सानो आएपछि मात्रै। ओहो, साथीले दियो दियो।
म त छेउरेले
भयो, पुग्यो
जाडो भयो,
साथी।
जाडो भयो, रमाइलो भयो, तर चिसो छ एकदम।
कस्तो भयो, मजा आयो? जाडो भयो, चिसो छ है, कस्तो चिसो पानी छ है।
अनि मरिँदो रहेछ। एउटा फोटो खिचिदिनु, दुईजना चस्मा लाग्यो अब।
कति थरीको हो यो ढुङ्गा पनि, आमामा, कुनै लाम्चो, कुनै डल्लो, कुनै यस्तो गोटी जस्तो। यो त यस्तो दामी शङ्खे जस्तो आकारको भएछ, सिपी जस्तो। हामी चाहिँ घाम ताकिदिरहेको। अरू ठाउँमा चाहिँ स्यान्ड हुन्छ, यहाँ चाहिँ गिटी छ। एकदमै धेरै हिँड्दाखेरि खुट्टा दुख्दो पनि रहेछ। अर्काको फुल अहिले टिपेर साथी।
यस्तो लाउने हो फुलकुमारी,
फुलकुमारी राई,
फुलकुमारी राई है।
फुलकुमारी राई, फुलकुमारी राई चाहिँ साह्रै राम्री छ है। डोडल डोरमा चाहिँ हामीले जम्मा 4 to 5 hour चाहिँ स्पेन्ड गऱ्यौँ। एकदमै धेरै रमाइलो भयो। पानी पनि एकदमै धेरै चिसो थियो। अब हामी घरतिर लाग्दैछौँ। हाम्रो घर चाहिँ यहाँबाट पुग्नको लागि 2 घन्टा जतिको कार ड्राइभमा लाग्छ। त्यही भएर अब चाहिँ हामी जाँदैछौँ। यहाँहरूलाई डुडल डोर कस्तो लाग्यो, डोरसेट कस्तो लाग्यो, हाम्रो भिडियो कस्तो लाग्यो? Thank you so much for watching. Comment छोड्नु होला। Thank you, bye bye, see you on next video.